यस्तो बवाल आउँछ। लिटर भरिदिनु त, यस्तो छिटो पुग्छ यार।
ल मेरो केटाहरू, ल अब बुन्नुसँग नि भेट भयो, बाबुसँग नि भेट भयो। के छ? फाइनल्ली अब चाहिँ म घर आइपुगेँ। यस्तै।
हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज भने म चाहिँ गाईघाटसम्मको यात्रा गर्दैछु। किन गर्दैछु भने मेरो चाहिँ भाकल छ होइन, अनि गाईघाटसम्म चाहिँ दिदी र मेरो दिदी र ठुलो दिदी र सानो दिदी चाहिँ गाडीबाट निस्किसक्नु भयो। अनि म चाहिँ बाइकबाट ट्राभल गर्ने मजा लाग्छ, बानी छ होइन। त्यही साथीहरू, अब हामी एकैचोटि कहाँ भेटौँ, मोटो भ्लगमा भेटौँ। ल स्टे ट्युन है त। गाईघाट सिरिज सुरु भयो, त्यही 3-4 दिन धरान यताउति होइन। त्यही हो, मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले म कहाँ जान आँटेको भनेर।
ल साथीहरू, अब भने चाहिँ म चाहिँ टक्क हिँडेको होइन, अनि त्यही अब एटिएमसम्म जानुपर्ने हुन्छ। एटिएमसम्म जाऊँ। त्यो फगी लाइट फगको त मैले एन्टी फगको हालेको छु होइन, त्यही भएर सजिलो हुन्छ त्यस कुदाउनु। सुन्दैनस् कि हो साले त्यत्रो होइन। त्यही हो साथीहरू, अब धेरै यताको मोटो भ्लग नखिचौँ, धेरै धेरै भइसक्यो होइन। अब एकैचोटि भने एटिएम पुगौँ है। गाईघाटसम्मको छ लगभग 300 किलोमिटरसम्म, बेलुकासम्म चाहिँ पुग्छु, बेलुका 6-7 बजीसम्म चाहिँ पुग्छु भन्ने मेरो टार्गेट छ होइन। त्यही अब एटिएम जाउँ, क्यास विथड्र गरौँ, अनि पेट्रोल पम्प गएर पेट्रोल हालौँ साथीहरू। यस्तै हो जिन्दगानीमा। ल है त साथीहरू, अब एकचोटि पेट्रोल पम्प पुगेपछि भेटौँ होला।
5000 सुन्नु है आवाज यस्तो बवाल आउँछ। यो आवाज चाहिँ फेरि यति ठुलो फ्यान हो नि यो आवाजको म।
औ भने चाहिँ म पेट्रोल पम्पमा छु होइन, अनि अब पेट्रोल दिनु त 10 लिटर। कसरी जाउँ अब, एकैचोटि मेरो स्टप बनेपा हुनेछ है। आमामा, गाईघाट त झन्डै 200-300 किलोमिटर कति छ भन्ने सुनेको भन्दा पनि भोगेको हौ। गाईघाट त टन्नै पो छ त होइन साथीहरू। यस्तै तरिकाले जाँदैछ एकदम एक्साइटेडमा होइन। खोटाङ सिरिज साथै मेरो रातिको सर्ट भिडियोहरूलाई पनि धेरै माया गरिदिनु भएको छ तपाईँहरूले होइन, रियल्ली भेरी एप्रिसिएट र ह्याप्पी हो है। अनि त्यहाँदेखिको त्यही हो, घाम पनि लाग्यो होइन, असो दामी पारामा जाममा फसिन्छ धेरै थेत्तेरिकन हो क्या यो जामले चाहिँ बिहान त नलाग्नु नि यार।
ल मलाई चाहिँ कफी, पहिला कफी फिनिस गर्छु। पुरै आफ्नै धुनमा बसेर चाहिँ खाजा खान आँटेको अब होइन। मोटो भ्लग चाहिँ पछाडिको नहानेको, अब एकैचोटि उता भकुन्डो बेसीतिरको खतरा हान्नुपर्छ। ल साथीहरू, अब खाजा खाइसकेपछि एकैचोटि भकुन्डो बेसी पुगेपछि भेटौँ। म कहीँ गएन, त्यहीँ पुगेर क्यामेरा खोल्छु। ल साथीहरू, अब भने चाहिँ खाजा खाइसकेर चाहिँ होइन जानुलाई तयार हुँदैछु। अनि एकदमै अब होइन राइड इन्जोएबल र मेमोरेबल हुँदैछ। गाईघाट जाने, भाकल गरेर अनि फर्किने, धरान पनि घुम्नु छ। त्यही हो। ल साथीहरू, अब एकैचोटि हामी कहाँ पुगेपछि भेटौँ भनेपछि एकैचोटि हामी भकुन्डो बेसी पुगेपछि भेटौँ है त। ल त्यही हो, एकदम एक्साइटेड जर्नी। ह्यासट्याग।
सो साथीहरू अब भने चाहिँ म चाहिँ होइन भकुण्डे बेसी क्रस गरेँ, अनि म चाहिँ अब यहाँदेखि चाहिँ मोटो भ्लग खिच्छु तलतिर तलतिर जतिको त्यही दामी पारामा गइदिउँ कि अब चाहिँ भने, किनभनेदेखि होइन यो कन्टेन्ट खिच्न थालेपछि यात्रामा बाधा अडचन आउँछ, तर मजा पनि साह्रै आउँछ क्या खिच्दाखेरि होइन। त्यो साथीहरू अब तल अस्ति नि त्यो खोलाको डाइभर्जन चाहिँ खिच्नु मन लागेको थियो अस्ति नि गाईघाट जाँदाखेरि, अब अङ्कल बित्दा यतिको ठाउँ चाहिँ अब काल सुरु हो नि त हौ, चल तर दुई गियरमा झर्ने हो होइन, तर जे हो नि हुन्छ कि। ल यहाँनिर फर्स्ट टाइम होइन यहाँनिर अड्केको म यार, यस्तो डर लाग्यो भने त्यतिखेर, पछाडि टिपर अगाडि बस, बिचमा मेरो बाइक झ्याँ गर्थ्यो के। ल ल हेर न फेरि मिठो होइन, के अर्को बाटो डाइभर्जन गरिरहेछ कि क्या हो? यतै त होइन मान्छेहरू उतै त उतै नै जाँदैछ होइन। अब यो बाटो चाहिँ यस्तो बबल डेन्जर भएको छ होइन। अगाडिको एनएसवाला ब्रो खतरा देखाएको छ यार, एकछिनमा मौका मिल्यो भने भेट्छु बोल्छु उहाँसँग होइन। दामी देखाएको छ एनएसवाला ब्रोलाई यार, गार्डन बेल पनि हाल्नु भएको रहेछ यार, सानो सानो कस्तो सोधेको ज्यान अनुसार उहाँको एनएसलाई हिँड्नु नहिँड्नु दिन्छ, त्यो पनि सेफली जानु हुँदैछ। Well done. ओइ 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 अगाडि त्यस्तो रहेछ नि, लामे छट आउनु हुँदैछ, ठिक छ। अनि यहाँतिर होइन बब्बाल पारामा हो क्या, नाइस। त्यो परको खोलाहरू नाइस ठाउँ छ क्या यहाँ दामी होइन। जे हो नि त्यही हो, यो बाटो कम्ती राम्रो थिएन यार, यो पानीले ढुक्कै बनाइदिएर हो। डाइभर्जन त यस्तो डेन्जर बनाइदिएछ नि, यही डाइभर्जन खिच्ने हो कि। नरोकी खिच्नुपर्छ यताको यार, नबोलेको ठाउँ ठाउँमा काटिदिनुपर्छ है। क्रस आयो ल, वाटर क्रस हान्नै पर्ने हुन्छ अब। तर कस्तो तेरिको न साइलेन्सरबाट धुवै उठ्छ यार, गाडीहरूलाई थपेर गइहाल्नुपर्छ अगाडि यार। बाटो त म्याकुरी साला चुत्था बाटो छ त यार। खोलै खोला भाइ चक्का चिप्लिन थालिसक्यो यार। अब चाहिँ अनि फेरि यो बाटो सिधैपछि नि छिराउने हो, छिराउनै परिगयो है। गाडी पो रोकिन्छ त के हुन्छ हौ, कति ज्ञानी भएको गाडी बाबा होइन। ल नाइस, यही बाटो खिच्नु मन थियो मलाई। अस्ति पाटबट्टि फर्किँदाखेरि मैले होइन, अस्ति पाटबाटी फर्किँदाखेरि यो बाटो पऱ्यो, माथिल्लो बाटो थियो पहिला। दामी डाइभर्जन बनाएर राखेको छ यार, तर त्यति मान्छे हुँदैन रहेछ। ठिक छ, खोला बब्बाल छ यार।
रुनु न हाँस्नु बनाउँछ त यिनीहरूले त यस्तो बाटोमा त, हाइवेमा त। यहाँ फेरि यिनीहरूलाई हामी सास फेर्नु दिँदैनौँ न। ल साथीहरू, अब खोलै खोला तिरैतिर हो बाटो, यस्तै हो ल है। ल धन्यवाद।
साथीहरू खाना आइसकेको छ होइन, अब खाना खाने हो भने त दाइले चम्चा लिएर दिनुहुन्छ। ल खाना मासु त्यतिकै मिठो हुन्छ क्या। ल साथीहरू अब यस्तै हो खाने प्रोसेस यही हो है। अब माथि घुम्तीको मोटो भ्लग हान्छु अनि त्यही हो, घुम्ती पछाडि चाहिँ विमानमा भेट्नुपर्छ।
घुम्तीमा आइपुगेर होइन आफ्नो गन्तव्य अगाडि बढाउँदैछु। तल खाना खाएँ है। अब यो घुम्तीमा नखिच्यो भने फेरि यो बाटो हिँडेकै हो भन्ने प्रमाणित हुँदैन अरे क्या, त्यही भएर होइन टर्निङ छ मिठो, कर्नरिङ गर्दै जाने हो, बसहरू आउँछ कि यसरी। अनि ट्याक्कै होइन एकदमै मजा छ क्या यो बाटो, एकदमै दामी लाग्छ क्या मलाई मिठो बाइकले नि मिठो साथ दिइरहेछ होइन। त्यही हो। अब जस यो बाइक 6 वर्ष 7 वर्ष लाग्यो यार मैले किनेको, यस्तो दामी साथ दिन्छ है। उकाली ओह्राली जुन बाटो जस्तो बाटो एकदमै उ त्यो उस के अरे लाइक हुन्छ नि, हिउँद बर्खा जस्तो बाटो उकालो ओह्रालो पिच अफरोड सब मिठो तान्छ यो गाडीले, यो बाइकले। सोलो होइन, अब दुई दुईजना यताउति चाहिँ गाह्रै हुन्छ। ट्याम्केमा पनि अस्ति सोलो राम्रै तान्थ्यो, तर अब पछाडि नाना बस्नु भएको थियो, दुईजना थियौँ नि त हामी होइन। अनि त्यहाँदेखिको दुईजना भएपछि अलिकति पावर र पिकअप कम हुन्छ क्या, हर्स पावर कम छ नि त। अनि त्यही हो, अरुण दाइ र भाउजू एकदमै उहाँहरूसँग त त्यो अविस्मरणीय छ है, कहिले बिर्सिनु नसक्ने दिनहरू क्याप्चर गरेको छ क्या मेरो भिडियोमा दादा र भाउजूसँग होइन। एकदमै त्यो हुन्छ नि एक्साइटेड क्या दादा र भाउजूसँग डुल्नु भेट्नु होइन, मेरो ठुलो इच्छा थियो, डुले भेटेँ है। दुईजना उहाँहरू एकदमै कुल हुनुहुन्छ। हिजो पनि टिकटक लाइभमा थिएँ दादासँग होइन, भाउजू चाहिँ आउनु भएन, अब ठिकै छ। अनि किन चाहिँ चढाउनु भन्छ, मैले चाहिँ चढाएको छैन है। ल साथीहरू, अब यो होइन एउटा मान्यता, एउटा धार्मिक मान्यताको आधारमा राखेको हो होइन। मन्दिर छ, सबैजनाले यो ठाउँलाई अब हुन्छ नि आफ्नो सवारी किनेपछि चाहे नयाँ होस् पुरानो होस् महँगो होस् सस्तो होस् होइन, सबैजनाले राख्नुहुन्छ। यो नै अब एउटा धर्म र आस्था सम्मानको कुरो हो साथीहरू, मैले चाहिँ यसरी बुझेको छु होइन। अनि त्यहाँदेखिको यो रोड एकदम राम्रो थियो, पुरै ठाउँ ठाउँमा भत्केको छ र मात्रै पछाडि, त्यस्तो नभत्केको भए चाहिँ यति मजा आउँछ कि यो बाटो। आहा, बिस्तारै सललल जानु होइन, पुरै खोटाङै हिँडेको जस्तो लागिरहेछ क्या। अब उता त होइन, गाईघाट जानुपर्ने हो, तर म खुर्कोट आइपुगेँ। ल ल साथीहरू, welcome to Khurkot. म खुर्कोट आइपुगेँ है। खुर्कोट बजारमा ठ्याक्क इन्ट्री गरेँ, त्यहाँ मामाहरू पनि हुनुहुन्छ होइन, बात मार्दै हुनुहुन्छ। अनि अब ठ्याक्क गाडीहरूले चाहिँ इन्ट्री गर्नुपर्छ नि त, यो बजार एरिया हो, त्यही भएर यहाँ क्यामेरा अनिवार्य खोल्नुपर्छ, आफ्नो गल्ती नहुँदा पनि झगडा हुन्छ। त्यही भएर यस खुर्कोट यहाँ पुग्दा चाहिँ साँच्चै नै आफ्नै गाउँघर खोटाङ जिल्ला हिँडेको जस्तो लाग्छ, तर होइन, म उदयपुर हिँडेको हो गाईघाट होइन। त्यही हो साथीहरू, अब निकै नै लाइक एकदमै इम्पोर्टेन्ट हुन्छ नि जर्नी हो यो होइन। भाकल मेरै लागि हो, मेरो उन्नति प्रगतिको लागि आमाले, अनि एउटा आमाले सधैँ छोराछोरीको उन्नति प्रगतिकै निम्ति नि जे पनि गर्नुहुन्छ होइन, त्यो तपाईँ हामी सबैलाई अवगत छ, सबैले हाम्रो आमालाई सबैले माया गर्छौँ होइन। बाउ र आमाको गुण तिरेर तिर्न सकिँदैन होइन।
थोक पैसाले किन्न पाइन्छ अरे, बाबाआमा गएपछि पाइन्न रे होइन। त्यस्तै भनेको कारणले मेरो आमाले मेरो राम्रो लागि गरिदिनु भएको हो। त्यही भएर यसरी कार्यालय छुट्टी मागेर चाहिँ मैले गाईघाटसम्मको मोटरसाइकलमा यात्रा गर्दैछु होइन। अनि त्यहाँदेखिको के को जाम हो यो यस्तो डेन्जरस यार, सानो बाटो सानो, सवारी साधन धेरै, त्यस कारणले हो। अनि त्यहाँदेखिको अपाचेलाई पछि लाइन छ, दुईजना हुनुहुन्छ नि त उहाँहरू, अनि सजिलो हुन्छ क्या। अब चाहिँ लगभग अब यतैलाई यतै विषयान्तरण गरौँ है। अनि एकैचोटि अब हामी चाहिँ कहाँ पुगेपछि भेटौँ भन्नाले चाहिँ पर खोटाङ जाने र धरान जाने पुलको डिसाइडर पुलदेखि हामी भेटौँ है त साथीहरू। ल साथीहरू, अब भने चाहिँ म चाहिँ ठ्याक्कै होइन खोटाङ र धरान जाने पुल चाहिँ नि छुट्टिने बाटोमा छु। अनि यो पुलमा मेरो र पवन दाईको जहिले पहिला पनि भनेको थिएँ, सधैँ भनिरहेको छु, एकदम इन्ट्रेस्टिङ स्टोरी छ क्या। दादाको बाइक मैले गुडाएर लिएर आइदिएको फर्स्ट टाइम 150 किन्दाखेरि, अनि लेफ्ट गएपछि खोटाङ, अब यता राइट गएपछि धरान सिन्धुली जाने बाटो हो नि त। राति दादाले यस्तो रिस उठेको छ त्यो दिन, रात दिउँसोको 4 बजी मलाई हिँडाएर बाइक सर्भिसिङ गराएर दादाले लानु भएको छ होइन। अनि हामी लेफ्ट लाग्नुपर्ने खोटाङ जानुलाई, दादा र म त गफै गफमा यता राइट लागेको छ क्या। ल लेफ्ट गयो भने चाहिँ साथीहरू खोटाङ त स्कर्पियो गएको बाटो भने चाहिँ खोटाङ हो, अब मैले चाहिँ राइट पक्रिनु पर्ने हुन्छ होइन। अनि म चाहिँ सिन्धुली होइन अब भिमान हुँदै गाईघाटको लागि यात्रा गर्छु होइन। अनि यही हो कि त्यही कुरा भन्नु थियो, त्यही भएर क्यामेरा खोलेको। अब होइन यता ठिक ठिकै छ बाटो, अब त राम्रो बाटो आउँछ होइन। गढी गढी सिन्धुली गढीपछि भिमान आएपछि यस्तो मजा आउँछ कुदाउनु, नन कहाँ नन पेल्न पाइन्छ क्या होइन। हिजो मौसम धुम्म धुम्म भएको थियो, आज त मौसमले मिठो साथ दिएको छ होइन। माघ महिना हो, हिउँदो हो, पानी त पर्ने कुरो छैन। मौसम अनुमान विभागले त्यसो भन्दै थियो 13-14 किलोमिटर कति रहेछ सिन्धुली गढी साथीहरू होइन। यतै हो। अब के गरौँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ एकैचोटि सिन्धुली गढी पुगेपछि भेटौँ है त साथीहरू। ल छेउमा आइपुगेँ सिन्धुली गढीको गेट छेउमा होइन। अनि त्यहाँदेखिको सिन्धुली गढी प्रवेशद्वार छ होइन। अब भित्र छिर्नुलाई त अब रकम सकम लाग्छ, दामसाम पहिले सुन्तला बेच्न राखेको छ होइन। अनि यो ल सिन्धुली सोला भन्ज्याङ अथवा पढ्नु सिन्धुलीको गढी प्रवेशद्वार। ल सिन्धुली छ है। त्यही हो, अब जाउँ, बब्बाल छ नि हौ यो घुम्ती। ड्रोन सर्ट देखेको होइन, दामी छ यो ठाउँ चाहिँ। होस् सिन्धुली गढीदेखिको अलिकति अगाडि हो भनौँ न। अनि त्यहाँदेखिको नाइस ठाउँ छ, सबैले इन्जोय गर्दैछ होइन। त्यही वारहरूको विषयमा छ, त्यही हो। यस्तो छ क्या सबै वीर योद्धाहरू, यस्तो बिजनेस यो सबै होइन। दामी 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 ठाउँ छ यार। कर्नरिङ पनि मिठो जान्छ होइन। त्यही हो, यति नै हो रहेछ यो होइन। अन्त उता दामी दामी भ्यूहरू छ, त्यही हो। मैले सिन्धुली काटेर
ल फाइनली विमान आइपुग्यो है। अनि यहाँ चाहिँ हाम्रो खान सरको ग्यारेजमा ल होइन भाइहरूले सर्भिसिङ गर्दो रहेछ। साथीहरू फाइनली आइपुग्यो त कहाँ भन्दा विमान आइपुगेर चाहिँ हाम्रो खान सरको ग्यारेजमा चाहिँ बिसाउँदैछु म है। अब यसलाई हल्का यसो पानी हान्नुपर्छ। ए खान सर के छ हौ?
एकदम ठिक छ गाइस।
ल हाम्रो साइद खान यो मोटरसाइकलको साउबा भाइहरू दुःख गर्दैछ।
ल हजुरहरूलाई पनि बाइक साइक बनाउनु पर्यो नि, हाम्रो यहाँ जुनसुकै ब्रान्डका बाइकहरूको जेन्युन पार्ट्सहरू एभाइलेबल गराएर हामीले बाइक बनाउने गर्छौँ। हेर्नुहोस् बेनेलीको फुल इन्जिन फिटिङ हुँदैछ। यता छ V15 tyre पड्काएर एकदमै डेन्जर समस्या लिएर आएको छ, देखाइदिने हो गाइजलाई। ल हेर्नुहोस् टायर यस्तो अवस्थामा आएछ कि तपाईँहरूले यस्तो दृश्य देखेको पनि छैन होला लगभग।
ल
हेर्नुहोस्
हाम्रो खान साहबको ग्यारेजमा एकदमै
यो चाहिँ यो के भएर यस्तो भयो खान्छ? यो टायर बेलामा नफेरेर हो।
बेलामा नफेरेर हेर्नु न, यहाँ धागो निस्केर पड्केकै छ क्या।
ल ल साथीहरू हेर्नुहोस्, टायर भनेको गाडी घोडाको बेलामा फेर्नु होला, नत्र ज्यान जान सक्छ है।
यी हेर्नुहोस् त, यहाँ यस्तो भएको छ, हेर्नु त यस्तो भएको, एकदम धेरै डेन्जर हो।
ल 15 एकदमै यो डेन्जर चिज यहाँ देखियो।
हेर्नु त यस्तो छ। ल मेरो
ल मेरो केटाहरू ल
ल चिलपारामा यहाँ काम हुन्छ।
चिलपारामा काम हुँदैछ। अनि हाम्रो खान सरले चाहिँ जुनै कम्पनीको बाइक पनि जेन्युन पार्ट्सको साथ बनाइदिनुहुन्छ।
यता हाम्रो बजाजको लाइट पनि छ, देखाइदिनु हाम्रो
बजाजको ओरिजिनल सामानहरू पनि राख्नुहुन्छ। अनि यहाँ
हाम्रो लेजेन्ड बाइकहरू पनि देखाइदिनु। यता छ पुरै
उता यामा लेजेन्ड बाइक पनि छ हाम्रो खान सरको यो बाइकहरू चाहिँ। ल
हाम्रो नयाँ आरएक्स पनि देखाइदिनु हाम्रो दर्शकलाई, कसैलाई चाहिन्छ भने।
ल आरएक्स कसैलाई चाहिन्छ भने हाम्रो साइद मोटरसाइकल वर्कसप यहाँ नम्बर छ, लेख्नु होला। भिमानमा बाइक मर्मत गर्नु पर्ने चाहिँ आउनु होला। ल साथीहरू है, त्यही हो, भर्खरै भिमान आइपुगेर एकदमै अब एकछिन यहाँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि भाइहरू बाइक बनाउँदैछ है, मेरो नि बाइकमा पानी हाल्छु। ल ल अब भिमानमा आएर चाहिँ साइद मोटरसाइकल वर्कसपमा म चाहिँ ठ्याक्क होइन, यहाँ चाहिँ नि अब पानी हान्दैछ, पानी हालेर चाहिँ ल अब अनि म चाहिँ भिमान आइपुगेँ। अनि भिमानबाट चाहिँ हाम्रो साइड ल खान साहब ल हस् ल ल भाइहरू चाहिँ नि खान सरसँग बिदा मागेँ।
यात्रा राम्रोसँग जानु।
म सधैँ यहाँ बाइक साइकहरू क्लिन गर्ने गर्छु उहाँकोमा आएर होइन। अब त्यो एकछिन खिच्ने हो, अलिअलि मलाई मनपर्ने परतिर ठाउँहरू छ होइन, त्यहाँको चाहिँ म खिच्छु। अनि म पनि गन्तव्य तताउँछु। सबै रेडी छ होइन। So let's go. विमान इन्ट्री गरेँ है त मैले। ल विमानतिर चाहिँ म लागेँ। यहाँबाट सिधै गयो भने चाहिँ प्लान बर्दिवास हुँदै जान्छ। म चाहिँ ठ्याक्क लेफ्ट लागेर अब चाहिँ यतापट्टि ठ्याक्क होइन दुधौलीको बाटो हुँदै चाहिँ म गाईघाटको लागि यात्रा बाटो तताउँछु होइन। त्यही हो। ए अब गाईघाट 102 किलोमिटर रहेछ, अप्रोक्स 4-5 घन्टाको बाटो हो। मैले विदाउट लेजिनेस राइड गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ एकदमै स्पिड चलाउनु मन लागेको छ कि मलाई, तर अलिकति त्यो त एरिया हो, भिलेज एरिया होइन, अलिक उतो छ क्या धेरै, के भन्छ भिलेज एरिया अलिक उतो छ, तर गाईबस्तु जनावरहरू आउनु सक्छ होइन। त्यही हो, हाई स्पिड कुदाउनु मिल्छ यहाँ यतिकोमा होइन। बाटो पुरै खाली खाली हो नि त अब त। अनि त्यहाँदेखिको दामी जाने हो क्या। 79 80 पुगाइरहेको छु होइन, 94 95 खिचेँ। दामी ठाउँ हो क्या यो चाहिँ होइन। अनि अब मोबाइलको चार्ज पनि सकिने तर्खरमा छ, 37% होला होइन। तर गाईघाट पुगिन्जेलसम्म गर्छ, काहीँ नरोकिकन म रन्काएर लान्छु। यही बाटो हो, अलिकति खिच्नु भनेर हो। अनि अब भरे गाईघाट पुगेपछि नर्मल्ली जाने हो होइन। यो सिक्ने ठाउँ होइन। यसरी सिकेपछि चाहिँ, यसरी हाइवेमा सिकेपछि चाहिँ कहाँ अभर पार्छ यस्तो सिकारुहरूले, त्यो ख्याल गर्नुपर्छ क्या होइन। मलाई अब त्यो 3-4 घन्टाको दिदीहरू सायद पुगिसक्नुभयो होला है, नानीहरूको स्कुलहरू पनि छुट्टी भएछ। त्यही हो एकदमै क्या अब बाटो सबै ननका नन पेल्ने ठाउँ छ होइन। अब परतिर पुगेपछि चाहिँ भ्लगिङ सेटअप पनि निकाल्छु। अनि त्यही हो। ए दामी दबाएको दबाई होइन, हेरेर केयरफुल भएर चाहिँ दबाइरह हो मैले। अब यत्तिकै जाने हो क्या, 96 97 गइरहेको छु होइन, नजाने हो बब्बाल पारामा। नाइस छ नि त यो बाटो त अब होइन। अब पछि आफ्नो कुनै बेला ड्रिम बाइक भयो भने नि कुदाइन्छ, छोड्नै मन लाग्दैन क्या यस्तो बाटो भएपछि, नकुदाउँ भन्छु होइन। तर एकदमै केयरफुल भएर होइन, एकदमै सेफ राइडमा मैले कुदाइरहेको छु साथीहरू। अब त्यही हो होइन, जति खिच्यो खिचौँ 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 लाग्छ यो बाटोहरू, त्यही हो खतरा अब होइन। के बोल्नु अब, बोल्नु पनि फेरि आउँदैन क्या होइन। लग्यो लग्यो 100 छुवाउने प्रयास गरौँ है त, छुँदैन होला 100 त, तर अगाडिपट्टि त्यस्तोहरू सवारी आएपछि नर्भस भइहाल्छ क्या। मैले यो मेरो 102 104सम्म लगाएको छु यही बाटो 2-3 वर्ष अगाडि होइन, बाजे खस्दाखेरि आएको बेला लगाएको हो। अनि त्यतिखेरदेखि नै हो युट्युब च्यानल पनि सुरु गरेको होइन। एकदमै क्या यो बाटो बिन्दास, ए पेलेको पेले हो, आफ्नै धुनमा गाडीहरू आउँछ जान्छ होइन, फराकिलो बाटो, तराई क्षेत्रको बाटो, बिन्दास दिने हो होइन। टर्निङ कर्नरिङमा चाहिँ ख्याल गर्नुपर्छ फेरि, यो टर्निङ कर्नरिङ नै हानिदिउँ न त ल, कर्नरिङ नै हान्दै होइन, दाहिने भयो। अब देब्रे कर्नर गरौँ त, होइन। अब धेरै धेरै खुसी हुनुको लागि ठुलो ठुलो बाइक पनि चाहिँदैन क्या, 150 भयो भने कुदाइन्छ होइन, यो एउटा राम्रो मान्यता हो। अब त्यस्तै nice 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 बब्बल होइन। अब रन्का बुधे रन्का भन्छ, धेरै त नरन्काउ, ख्याल गरेर रन्काम, फेरि लड्यो भने हस्पिटलको बास हुन्छ होइन। ल नानी बाबुहरू स्कुलबाट फर्किनु भएछ है, अब स्कुलबाट फर्किने टाइम भएको छ नि त। अनि आजको मौसम पनि राम्रो भयो क्या, मौसमसँग पनि मलाई डर लागेको थियो होइन। हिजो कस्तो धुम्म न धुम्म थियो ड्युटी गर्दाखेरि, सबैजनाले धुम्म हुन्छ केयरफुल भएर जा भनेको त मिठो घाम लाग्दैन त हो बिहान 8 बजीदेखि नै होइन। अनि यस्तरी कर्नरिङमा पेलेर जाने हो नि त हो घरिघरि त होइन। अब जति खिच्यो त्यति खिच्न मन लाग्छ। अनि जस एकदमै नाइस बाटो छ क्या होइन। अनि त्यहाँदेखिको त्यही हो, अब दामी बाइक भइदियो भए चाहिँ झनै मजा आउँथ्यो, उडाउनै मजा आउँथ्यो होइन। धरान 170 किलोमिटर रहेछ, गइन्छ पर्सितिर धरान पनि जसोलाई। नन पेल्ने हो नि त हो, तर गाडी आउँछ, ख्याल चाहिँ गर्नुपर्छ। यसरी गाडी चाहिँ आइरहेको हुन्छ होइन, ब्रेक मारेरै आउँछ उनीहरूले पनि, खाली बाटो हेरेपछि मैले जस्तै उनीहरूले पनि पेलिरहेको हुन्छ, त्यो पेलानबाट चाहिँ बाँच्नुपर्छ होइन। अरू त त्यस्तै हो, बिस्तारै जाउँ नहतारिउँ, त्यही हो, अरू के भन्नु अब होइन। धरान पनि घुम्नु जाने रहर छ। ल साथीहरू, अब भ्लग निकै लामै हुन्छ जस्तो छ है। अब म होइन ल 1 मिनट जति खिच्छु, 1 मिनट जति खिचेपछि चाहिँ यहीँबाट 100 छुवाइदिउँ त, 100 छुनु मानेन क्या, सकिएन, सकिँदैन, यहाँ अलिक डर लाग्यो, टर्निङहरू पनि थियो है। ल साथीहरू, अब चाहिँ भने एकैचोटि गाईघाट पुगौँ, गाईघाटको गाईचोक पुगेपछि भेटौँ। बिचमा केही राम्रो चिज भेट्यो भने खिचौँला है, त्यस्तो छैन अब अनकन्टार हल्का यो पेलेको पेलेकै नन हो क्या, अब कोसँग रेस खेल्नु के गर्नु होइन, नन पेल्ने हो क्या यसरी। अनि त्यहाँदेखिको दिदीहरू नि पुगिसक्नु भयो होला। अब यति भन्दै साथीहरू, ल अब चाहिँ पुरै पर गएर म एकछिन बिसाउँछु, अनि भ्लगिङ सेटअप सबै खोल्छु साथीहरू। ल धन्यवाद। अब एकैचोटि हामी गाईघाट पुगेपछि भेटौँ घर परिवारसँग।
फाइनली भने चाहिँ अस्ति यो ठाउँबाटै छोडेर गएको पिस थियो होइन, दादाहरू घर आइपुगेँ म चाहिँ। यो साथीहरू ल अब भने चाहिँ फाइनली बल्ल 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 7-8 घन्टा 9-10 घन्टाकै जर्नी गरेर चाहिँ म दादाहरूकोमा आइपुगेँ होइन।
अनि त्यहाँदेखिको बाइकलाई पार्किङ गरेर राख्नुपर्ने हुन्छ। अनि दादाको रोयल इनफिल्ड त्यहाँभित्र छ है। यो हो अस्तिको अब अङ्कलको भएकोमा पनि हजुरहरूले हेरिहाल्नुभयो। यो चाहिँ मेरो दादाको घर हो, जो सशस्त्रमा इन्सपेक्टरमा कार्यरत हुनुहुन्छ। ल बुन्नुसँग नि भेट भयो, बाबुसँग नि भेट भयो। के छ, ठिक छ? ल नानी बाबुहरू चाहिँ मलाई welcome गर्न आएछ है। म चाहिँ अब होइन बाइक राखिदिनु पर्ने अब गर्दैछु। अनि माथि छ मम्मीहरू, माथि आइसक्नु भएको रहेछ। मेरो बाइक यहाँ रहेछ। अब म बाइक पार्किङ गरेर उँभो सबैलाई भेट्छु। साथीहरू अब बाइक पार्किङ गर्छु अनि सबैलाई भेट्छु। अनि दादाको बाइक सबै छेउमा राखिदिन्छु, जान्छु। हामी पनि अलिकति सान बढाउँ न बुलेटसँग राखेर है त। ल ल ल अब चाहिँ दादाको एकछिन पुगेँ म है। माथि छ सबैजना, मलाई थाहा छ। Check in. ल फाइनल्ली अब चाहिँ म घर आइपुगेँ। ल भाउजू त्यहाँ हुँदैछ। ल भाउजू नमस्ते। ल साथीहरू अब भनेपछि फाइनल्ली गाईघाट ल्यान्ड गरेँ है, फेरि प्लेनमा होइन बाइकमा। सो यहाँ सबैजना आइपुग्नु भएको छ। अब होइन दादा हुनुहुन्छ त्यहीँ। ल एकदमै खरामा अब आगो छौँ त म छुएरै मारिदिन्छु फेरि।
उ त्यो छोरा चुलामा हुन्छ यहीँ हुन्छ। म तपाईँलाई थाहा छ त त्यो।
ल।
अब त्यसलाई।